गणेश पण्डित स्मृति केन्द्रका अध्यक्षज्यू, जसले यो महान काम गर्नुभएको छ, मञ्चमा आसीन अतिथि महानुभावहरू, गणेश पण्डितजीको काव्य प्रतिभाप्रति अनुराग राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म हार्दिक अभिवादन गर्न चाहन्छु। अब गणेश पण्डित स्मृति ग्रन्थ प्रकाशनको सन्दर्भमा हामीले कुमार पण्डितजीलाई अनुरोध गरेका थियौँ। उहाँको स्मृति ग्रन्थ मात्र होइन, उहाँले जीवनमा जुन जुन विषयमा कलम चलाउनु भयो ती सबै विषयहरू चाहिँ समाजले अध्ययन गर्न पाउनुपर्छ, हामीले पढ्न पाउनुपर्छ भन्ने उहाँलाई अनुरोध गरेका थियौँ हामीले। त्यसै सन्दर्भको यो दोस्रो कडी स्मृति ग्रन्थ पछाडिको यो गणेश पण्डितजीको कविता कालापानी, नेपालको महत्त्वपूर्ण दुईटा पीडा दिने भूमिहरूमध्ये एउटा कालापानी, एउटा सुस्ता। यो कालापानीको सन्दर्भमा यो शीर्षक राखेर यहाँहरूले जो कविता प्रकाशित गर्नुभएको छ गणेश पण्डितजीको नाउँमा, यसले एउटा नयाँ सन्देश प्रसारित गर्छ भन्ने मलाई लाग्छ। र म के अनुमान गर्न चाहन्छु भने पछिल्लो एक दशक 2065 भन्दा अगाडि गणेश पण्डितजीसँग मेरो साक्षात्कार भएन, किनभने म 37-38 सालतिर नुवाकोटबाट निक्लेको र 39 सालदेखि लगभग 52-53सम्म चाहिँ म पढ्नका लागि भारत बसेको। त्यसपछि लामो समय तराईमा 12-15 वर्ष चाहिँ तराईमा अध्यापन गरेको हुनाले म पशुपतिनाथको मूल भट्ट भइसकेपछि नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा मेरो जनकपुरबाट सरुवा भएपछि अनि त्यसपछि गणेश पण्डितजीले मेरो नाम सुन्नुभएछ। उहाँ निरन्तर म उहाँका मलाई बोलाइरहनुहुन्थ्यो, म घरमा गइरहन्थेँ। उहाँ हप्ता दिन 10 दिनमा वाल्मीकिमा आउनुहुन्थ्यो। हामी घन्टौँसम्म उहाँका कुरा सुन्थ्यौँ, सँगै हिँड्थ्यौँ, सत्सङ्ग गर्थ्यौँ। तर उहाँको काव्य प्रतिभा देखेर मलाई सधैँभरि के लोभ लाग्थ्यो भन्दाखेरि यसभन्दा अघि मेरो गणेश पण्डितजीसँग किन भेट भएन भन्ने मलाई सधैँभरि खुल्दुली भइरहन्थ्यो। उहाँले दुप्चेश्वरमा गुरुकुल संस्कृत वैदिक संस्कृत गुरुकुल खोलेपछि उहाँले भन्नुभयो गुरुकुलमा बस्ने मान्छे भएन, तपाईँ गएर चलाइदिनु पर्यो। मलाई कहिलेकाहीँ विश्वविद्यालयको प्राध्यापनको यो जागिर छोडेर गणेश पण्डितजीका पछाडि लागौँ कि भन्ने म लालायित रहिरहन्थेँ। तर मेरो केही घरायसी समस्या थियो, जस कारणले गर्दाखेरि उहाँको इच्छालाई मैले पूर्ति गर्न सकिनँ। विश्वविद्यालयको जागिर छोडेर म गुरुकुलमा जान सकिनँ। मलाई त्यो केही समय भए पनि त्यो गुरुकुलमा बसेर त्यो गुरुकुलको उहाँको जो इच्छा थियो, चाहना थियो, पछिल्लो समयमा मैले भनेको थिएँ तपाईँ चाहिँ अब यो कम्युनिस्ट आन्दोलनमा लामो समय लागिरहनु भयो, तपाईँलाई चाहिँ अब यो वैदिक गुरुकुलप्रति कसरी ऊ भयो त भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो त्यो कुरा छोडिदिनुहोस् भन्नुहुन्थ्यो। अस्ति धेरै लामो समयसम्म शिक्षक आन्दोलन भयो, हामी साथीहरूको बिचमा चर्चा गर्थ्यौँ, सायद गणेश पण्डितजी भएको भएदेखि यो शिक्षक आन्दोलनको जो निष्कर्ष थियो यस्तो तपाईँको तितरबितर हुँदैन थियो होला, यसले चाहिँ एउटा ठोस निष्कर्षमा पुग्न सक्थ्यो कि भन्ने हामी त्यसमा चर्चा गर्थ्यौँ। किनभने उहाँ एउटा राष्ट्रिय नेता हुनुहुन्थ्यो, एउटा सांसद एउटा सानो पोस्टमा एउटा माननीय भएर मात्रै ऊ चाहिँ एउटा जिल्लामा अथवा अञ्चलमा खुम्चिने होइन, केही नभए पनि मान्छे तपाईँको राष्ट्रिय व्यक्तित्व हुनसक्छ। गणेश पण्डितजी एक महान राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो र शिक्षक आन्दोलन उहाँका जो विचारहरू छन् त्यसका आधारमा तपाईँको देशभरिका शिक्षकहरूले नयाँ पुस्ताले सिक्नुपर्ने प्रशस्त सामग्रीहरू छन् भन्ने मलाई लाग्छ। म धेरै समय अब यो विचारमा म लिन्न। म उहाँको चाहिँ एउटा यो कालापानीमा 68वटा कविता छन्। यी कविताहरूमा अलिकति अब उहाँको जो कविता हामीले सुन्थ्यौँ त्यसका आधारमा छन्दोभङ्ग हुने अथवा शब्द यताउति हुने त्यस्तो मलाई महसुस हुँदैन थियो। उहाँको काव्य प्रतिभा देखेर त म त नतमस्तक हुन्थेँ। तर यो यसमा अब केही समीक्षकजीले भनिसक्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याउन्न। यसलाई चाहिँ अलिकति परिमार्जन गरेर ल्याउनु पाएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने कुरा छ। अब यो निरन्तर, किनभने काव्य जो सेवीहरू छन् उहाँहरूले यो पढ्दै जाँदाखेरि दोस्रो संस्करणमा यसभित्र भएका कमी कमजोरी चाहिँ अवश्य हटेर जानेछन् भन्ने मैले अपेक्षा राख्दछु। म एउटा कविता पढ्न चाहन्छु, नेता हिजो र आज। ख्याउटे लिखुरे ती गाउँ घरमै झोला भिरी हिँड्दथे, ठुला कष्ट र जेल नेलहरूका पर्याय जस्तै थिए। आँखामा नबिजाउने उनी थिए जुनै सरी शीतल, हिलोका बिचमा पनि कमल झैँ मान्छे थिए निश्चल। यो कविता पढ्दाखेरि यो सरसर्ती सबै कविता पढ्दा एक आशावादी, समाजप्रति निष्ठा पूर्ण भावना भएको, समाजमा भेदभाव मिट्नुपर्छ भन्ने भावना भएको, त्यस्तो एउटा महान दर्शन भएको, दर्शनलाई बुझेको, एउटा चाहिँ जिजीविषा भएको त्यस्तो एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो। किनभने उहाँले राजनीति सुरु गर्दाखेरि त्यो मालपोतका कागजहरू च्यातेर उहाँले राजनीति सुरु गर्नुभएको थियो। त्यस्तो गर्दैन मान्छे। अहिले तपाईँको पुराना अहिले चाहिँ चप्पल पड्काएर आउने मान्छेहरूले यहाँ अरबौँ अरबौँ कमाएर देशलाई चाहिँ एउटा त्यो के भन्छ तपाईँको चाहिँ ऋणमा डुबाएर समाजलाई चाहिँ तपाईँको देश खाली गर्ने जो वातावरण तपाईँको बनिरहेको थियो, त्यसबाट चाहिँ गणेश पण्डितजीको यो जो विचार छ, यो विचार चाहिँ तपाईँको बिल्कुल विपरीत थियो भन्ने मलाई लाग्छ। यो मैले अनुभव पनि गरेको र पछिल्लो समयमा मैले के हो त यो भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, यो मालेमा बात छोड्नुहोस्, अब यसबाट देशमा जति हुनु भइसक्यो, अब यसभन्दा अगाडि हुँदैन भनेर भन्ने चाहिँ उहाँ हुनुहुन्थ्यो। किनभने उहाँ वैदिक सनातन सांस्कृतिक विचारधारामा प्रतिबद्ध भएर एउटा आफूलाई कसरी चिन्ने, आफूलाई चिनिसकेपछि विश्वलाई कसरी चिन्ने भन्ने चाहिँ त्यो बाटो हिँड्नु भएको थियो। त्यस कारणले मार्क्सवाद, लेनिनवाद, माओवाद चाहिँ उहाँ पछिल्लो समयमा चाहिँ उहाँले त्यसबाट चाहिँ अब साथीहरूसँग किन एकैचोटि मतभिन्नता राख्ने, किन सम्बन्ध विच्छेद गर्ने, अब ठिकै छ गर्नुहोस् भन्ने थियो होला, तर उहाँ पूर्ण रूपमा वैदिक सनातन सांस्कृतिक विचारधाराप्रति पूर्ण प्रतिबद्ध भएर त्यसै अनुसारको जीवनयापन गर्न चाहिँ उहाँ अभ्यस्त हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ।